प्रेसरले कम्प्रेस गर्ने बित्तिकै
यो फेस हो
फेज,
चिसो भयो जस्तो लाग्यो मलाई।
यो डोर स्विच,
यो डोर स्विच।
कम्प्रेसरले त्यो कम्प्रेस गर्ने बित्तिकै चिसो भयो जस्तो लाग्यो।
अनि अब जाने के भन्दा
त्यस्तो लागेको यो ग्यास।
ए होइन होइन, यस्तो छ, यो चाहिँ हट ग्यास, हट ऊ भेपर चाहिँ उसले चाहिँ इभापोरेटरबाट चाहिँ सक्सन गर्छ।
हजुरको यहाँबाट हजुर कहाँ जान्छ भन्दा
अनि त्यसलाई चाहिँ कम्प्रेस गरेपछि त्यसको प्रेसर र
यहाँबाट उसमा जान्छ,
यसमा
टेम्परेचर बढाएर उसले चाहिँ कन्डेन्सरमा रिलिज गरिदिन्छ, त्यति
थर्मोस्ट्याटमा जान्छ होइन।
थर्मोस्ट्याटमा गयो, थर्मोस्ट्याटबाट कम्प्रेसरमा जान्छ।
हो। अनि त्यहाँ चाहिँ ऊ लिक्विडमा कन्भर्ट हुन्छ होइन।
कति 3 नम्बर होइन, 3 नम्बर हो नि पक्का।
लिक्विडमा कन्भर्ट भइसकेपछि अनि क्यापिलरीबाट चाहिँ ऊ चाहिँ पास हुने
थर्मोस्ट्याटबाट
3 नम्बर यहाँ छैन, यहाँ भाइ
बेलामा उसको प्रेसर र टेम्परेचर घट्छ।
3 नम्बर, 3 नम्बर
टेम्परेचर चाहिँ यस्तो मजाले घट्छ कि उसको चाहिँ बोइलिङ पोइन्टसम्म पुग्छ,
टाइमरमा गयो होइन। टाइमरबाट अब
टाइमरबाट
बोइलिङ पोइन्टसम्म पुग्छ, त्यति हो। अब के भन्न खोज्नु भयो, मैले चाहिँ खासै बुझ्न सकिनँ है।
उसमा जान्छ।
2 नम्बर के छ?
खाने बेलामा
2
दुई
2 नम्बर हिटर।
नम्बर
नम्बर
क्यापिलरीमा पुगेकै चिसिहाल्छ कि
हिटर,
हिटरको
हिटर हिटर यतातिर छ यार,
क्यापिलरीबाट पास भएपछि
त्यहाँ लेख्यो होला सर।
हिटर यो हिटर यहाँ भयो।
चिसिहाल्छ।
क्यापिलरीमा उम्रनु भयो होइन,
अनि हिटरबाट
यो
यस क्यापिलरीमा हिटर
4 नम्बर कम्प्रेसर छ,
ग्यास चाहिँ नाम चाहिँ यो आरके
आरए यो त कोड नम्बर भएको यो त कोड नम्बर भएको रेफ्रिजरेन्ट कोड
4 नम्बर कम्प्रेसर छ। अनि त्यहाँबाट
त्यो
नम्बर।
अब न्युट्रल जानु पर्यो, न्युट्रल गएको छैन हाम्रो
कारको
न्युट्रल
न्युट्रल। यहाँबाट
कारमा पनि यही हो, कारमा पनि
बल्ब चाहिँ कहाँ हो?
यही जान्छ कि।
बल्ब
अब के छ भने कारमा यो ग्यास
कलर पर्छ, कलर तार हाल्नु न। हो सर,
हजुर
जो यो
कलर
न्युट्रल दिनु पर्यो पहिला हो, 1 नम्बर
पुरा हुन्छ।
हजुर, टाइमरलाई न्युट्रल दिनु।
न्युट्रल होइन।
हजुर,
ए यसमा अरू रहेछ यार, होइन होइन, एकछिन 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 निकाल।
यस्तो एकैचोटि आउँदैन। यसको चाहिँ यो अक्सिजन
भइदियो कि
ए पल्टेछ त्यहाँ, अन्त हुन्छ
कार्बन डाइअक्साइड भन्दा कसरी फरक भन्दाखेरि चाहिँ यसको चाहिँ
यो भयो होइन।
अब एउटा सानो
न्युट्रल अर्को कहाँ जानु पऱ्यो?
सानो प्रेसर डिफ्रेन्समा पनि
बल्बलाई न्युट्रल चाहियो।
बल्बलाई,
हजुर, कुन बल्ब
यसले चाहिँ यसको प्रपर्टी चाहिँ एकदमै म्यासिभ चेन्ज हुने यो चाहिँ भयो।
बल्बको न्युट्रल, ए बल्बको न्युट्रल यहीँबाट कनेक्सन तल छ,
तल छ।
नत्र यस्तो ठाउँमा त कार्बन डाइअक्साइड चाहिँ
बल्बको हिटरको
योबाट
अक्सिजन
यहीँबाट तल।
स्विचबाट
नि चलाउन मिल्छ नि,
अब
यताको
तर त्यसको चाहिँ प्रेसर डिफ्रेन्स के भयो भन्दाखेरि यो बोइलिङ पोइन्ट र कन्डेन्सिङ टेम्परेचर जुन कन्डेन्स हुने
स्विच इन भयो होइन, अब स्विच आउट भनेपछि आउट यार, यो चाहिँ कहाँ गयो?
यो छ कि
लिक्विडमा कन्भर्ट हुने प्रेसर र भ्यापर हुने प्रेसर, मतलब बोइलिङ पोइन्टको डिफ्रेन्स चाहिँ धेरै भयो कि
पख यार, पख पख पख,
यसको भयो।
कम्प्रेसरलाई काम गर्न चाहिँ त्यो
यहाँबाट
न्युट्रल दिनु पऱ्यो, यहाँबाट त्यहाँ दिनु पऱ्यो।
धेरै डिफ्रेन्स भएको कारणले हामीले चाहिँ अक्सिजन नगरेको होइन।
एउटा सानो हेर न,
नत्र यदि त्यसको पनि प्रेसर थोरै प्रेसरमै पनि त्यो डिफ्रेन्स मतलब यो यस्तो खाले प्रपर्टिज हुने हो भने त्यो नै गर्न मिल्थ्यो क्या।
तिम्रो हातको सटै यार, यो सानो होइन, त्यो हाल्दैन, त्यो साइडबाट उताबाट जोडे नै हुन्छ, पल्लोबाट।
अनि जुन यो आगो बाल्ने यो प्रोपेन ब्युटेन ग्यास, यो ब्युटेन ग्यास पनि, यो चाहिँ ब्युटेन ग्यास हो होइन।
फिराइदियो, अलिक फिराउ न, यसो गर,
यो ब्युटेन ग्यास पनि रेफ्रिजरेटरमा युज गर्न मिल्छ, यो पनि गर्न मिल्छ यसको होइन। यसको पनि राम्रो प्रपर्टी छ कि, राम्रो भनेको चाहिँ यसको रेफ्रिजरेसन कुलिङ इफेक्टको लागि यो राम्रो, तर यसको चाहिँ डिसएडभान्टेज के भन्दाखेरि यो चाहिँ फ्लेमेबल भयो क्या, फ्लेमेबल
यसो गर्थ्यो यार। ल यहाँ न्युट्रल दियो। ए यो झन् लामो रहेछ, न्युट्रल दियो होइन।
रिस्क भयो क्या।
अब हाम्रो एउटा बाँकी रह्यो यो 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 के हो यो?
नहुने होइन, यसमा त फेरि यही युज गरिरहेको, यही युज गरिरहेको।
त्यो अर्थ होला सायद।
तर कोही कोही लिकेज भएर बस्यो भनेदेखिमा त फेरि त डेन्जर हुन्छ नि त।
मलाई 30 ग्राम एउटा लाइटर लिकेज भयो भने कति हुन्छ?
उसलाई गयो, रिलेतिर गयो
ए 30 ग्राम मात्रै
ए हामीले हिटरको पठायौँ होइन,
30 ग्राम पनि छैन।
यो लेख्न यो यसरी नै लेखेको हुन्छ।
हिटरको पठायौँ होइन,
यो
हिटर यो हो नि, 2 नम्बर गयो,
ब्युटेन, ब्युटेन ब्युटेन ग्यास,
ब्युटेन भनेको होइन।
2 नम्बर गयो। बल्ब गएको छैन कि हाम्रो।
यो ब्युटेन प्रोपेन होइन, यिनीहरू ग्यास भयो, आगो बाल्ने ग्यास भयो।
बल्ब, ए बल्ब यो रहेछ, यहाँ रहेछ, यो रहेछ,
अब यो ब्युटेन
यो बल्ब बल्ब
पक्का यही होइन, बल्ब यो
र
गयो।
होइन।
प्रोपेन चाहिँ मिक्स गरेर यसमा राख्छ, दुइटै ग्यास यसमा आइसोब्युटेन भन्छ,
अब हाम्रो के गएको छैन भन्दा टाइमरको गएको छैन।
अब बाँकी रह्यो के भन्दाखेरि यो के थियो?
यसमा युज गरिन्छ।
यसमा मिसिएको
यो न्युट्रल, न्युट्रल त मतलब भएन।
त्यो 50-50%
यही हो ब्युटेन नै
त्यो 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 यो के हो?
50-50%को रेसियो मिलाएर यसमा
यो फ्यान, फ्यानको कम्प्रेसरबाट ल्याऊ, कम्प्रेसरबाट 4, त्यहाँ 4 भन्दा नि उसोबाट
प्रोपेन र ब्युटेन दुईटा 50-50 मिक्स गरेपछि यसमा राख्छ। तपाईँहरूले गर्नु परेन,
अलरेडी बनाइरहेको
ऊ यहाँबाट चाहिँ लिएर
अलरेडी बनाएकै ग्यास राख्ने हो।
4 नम्बरबाट।
हुन्छ, 4 नम्बरबाट ल्यायो नि हुन्छ, यहाँबाट ल्यायो नि हुन्छ,
हामीले सक्दैन, हामीले 50-50
उयो हो, त्यहाँ पल्लोबाट हजुर,
एउटै कुरा हो।
रेसियो मिलाउन सक्दैन,
4 नम्बरबाट गयो, त्यही हो, ठिक छ सर।
4 नम्बर।
ल्याबबाटै बनाएर हामीले चाहिँ राख्ने।
अब यो न्युट्रल कमन छ होइन, है
यो हाल्ने चुलाई अनि नेपालमा पनि पाउँछ
स्वतन्त्र ल्याएको न्युट्रल
यो फेज भयो होइन,
यो
सबतिर हामीले दिएको
पख एकैछिन, यो न्युट्रल हो,
तपाईँको यो त छैन, पाउँछ, कोही
ट्रेकिङ ठाउँमा पाउँछ, ट्रेकिङहरू सामानहरू
ओके छ। ल अब तिमीले जोड न के यहाँ
कति पर्छ
200 200 250 त्यसैमा
त्यो हाम्रो घरको
एकैछिन, यहाँ कम्प्रेसर चल्यो कि चलेन?
चल्यो चल्यो, ठिक छ।
चलेछ। दाइ
सेम होला नि,
त्यो त
कम्प्रेसर चल्दो रहेछ
सेम होला नि।
कन्डेन्सर चाहिँ यहाँ पछाडि भयो, यो चाहिँ कन्डेन्सर है।
चल्छ।
हो।
ल अब यसलाई चाहिँ ओके, ल thank you so much, त्यो निकालिदिनुहोस् होइन।
त्यो निकाल्नु ट्याक्क।
घरको त्यो एभरेज ग्यास र
यो सेम होला, सेम घरको सिलिन्डरको ग्यास र ग्यास सेम हो।
अब
फरक हो।
म चाहिँ
त्यो एलपिजी भयो, त्यो फरक हो, फरक चाहिँ फरक, कन्टेन्ट केमिकल कन्टेन्ट चाहिँ फरक हो।
मैले एउटा चिट चोरेँ तलबाट हेरेँ नि त यो उसको।
प्रोपेन र ब्युटेन यसमा चाहिँ हामी चाहिँ राख्छौँ होइन। घरमा युज हुने एलपिजी ग्यासबाट पनि रेफ्रिजरेटरमा चाहिँ राख्न मिल्छ, तर कम्प्रेसर चाहिँ हाइड्रोकार्बन।
हेर्न पाइयो। यो देख्नु।
तपाईँ छोड्नु त म एउटा।
गुर्जा।